घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
आमा, यसमा त हेर त झन् धेरै आएको।
आहा, मेरो भिडियो पोस्ट नगरेर नत्र मेरो कति भाइरल हुन्छ। तँलाई भन्दा बढी मलाई मन पराउँछन् सब। तेरिका भिनाजु फेरि फोन आयो क्या तिम्रो?
उठा न उठा, म यहाँ भित्र काम गर्दैछु क्या, पिठा मुछ्दैछु।
तेरिका कसको?
उठाइदिएन अब कसको।
ए कुले, तिमीहरूलाई मैले भनिसकेको छ, तिमीहरूको घरको तिनैजना भोलिदेखि 3 दिन रोपाइँमा आउनु पर्यो है।
बहिनी, भिनाजुले त 3-4 दिन मेला दिया रहेछन्, म त सक्दैन, त जाने हो र?
या दाइ, म त जान्नु है, मेरो त नङ भाँचिन्छ, बरु तँ जा।
ओहो, के गर्ने होला त अब?
हामी आउँदैनौँ भन्दै।
हेलो दाई, हाम्रो घरबाट त मेलामा भिनाजु मात्रै आउने भए। अब मेरो खुट्टा मड्केको छ, बहिनीको टाउको दुखेको छ, हामी आयौँ भने त झन् तम्रो कामै हुँदैन। भिनाजुलाई मात्र आउन भन्नु है, घन्टा खलास पारेर।
ल ल, आउनु पर्दैन तिमीहरू।
ए हुन्छ हजुर, अहिले राखेँ है त।
के हो खन्ट्या, कसको फोन आएर चाहिँ के कुरा गर्यौ तिमीहरूले?
ए, ठुलो काकाको हो, तमीलाई 3 दिनसम्म मेलामा आउनु भनेको छन् होइन बहिनी?
हो।
लौ, कहाँ म मात्रै जाने हो र? हामी तिनैजना जाने हो नि, मेलामा जानु परेन?
कहाँ तिनैजना? हामी तिनैजना आउँछौँ काका भनेको, तिमीहरू केटाकेटीको के काम, खालि फोकटमा भिनाजुलाई मात्र पठाइदिनु भनेर भनेका छन्।
होइन, साँच्चै भन्छस् कि बलाई भन्छस्? खैले त म कुरा गर्छु एकछिन।
तेरी कुरा भइसक्यो भने
खै त गलो पनि यो रोटो पुस्याको उक्राको पिठो यसो खैले।
अर्का कपडामा।
हेलो,
काका हेलो, फोन कटिसक्यो, फोन गर फेरि।
भन्नुपर्छ नि त अनि। हेलो दाई, अस्ति त तिनजना भन्ने कुरो हो, आज फेरि मकना मात्रै बोलाउनु भएको छ। हामी त तिनैजना आउने हो है मेलामा।
हो भो, तेरो साला सालीलाई ल्याउनु पर्दैन, तँ एक्लै आइज।
हेलो दाई, फोनै काटेर मरिहाल्यो नि यिनी। होइन है खन्ट्या, तँ चाहिँ के भयो भने नाम्रै मान्छे पनि बिमारी छु भनेर बहाना किन गराएर भने? बल्ल बल्ल परमा तिर्ने मौका मिलिरहेको थियो, अब झन् रुपियाँ तिर्ने भइहाल्यो नि मकना। अब ठिकै छ, त्यहाँको मेला क्यान्सल भए पनि तिमीहरू दुईजना अब अर्को मेलामा जानुपर्छ क्या, अन्त पनि छ त काम कति छ कति यहाँ।
बल्ल बल्ल होस त आएको छ अरे, त्यो पनि ठिक हुन्छ कि हुँदैन के थाहा भने, त्यही गधा जान्ने भएर हो नि, कुरै नबुझी मान्छे कुट्न परेछ तँलाई।
हेर दाइ, ठुलो कुरो नगर, मेरो ठाउँमा तँ भए पनि तैँले के गर्थिस्? मेरै आँखा अघिल्तिर मेरै श्रीमतीलाई मेरै बुढीलाई मै हान्छु मै हान्छु भनेपछि मान्छेले दाउराले हान्ने। अझ मैले बिस्तारै हाने ठहर ठाउँको ठाउँमा हाल्छ नि। तर के गर्नु, कुरो अर्को रहेछ, बुझिनँ, आवेशमा आइहाल्यो, हानिदियो, अब गल्ती भयो।
अब ल भइगयो त, जे जे हुनु, अब हुन त आवेशमा आएपछि त्यस्तो हुन्छ होला बुढाबुढीमा, अब यो कुरा छोडिदिए, जे हुनुभयो अब त्यसलाई ठिक होस्, भगवान्सँग प्रार्थना गर्नु पऱ्यो। अनि अर्को कुरा मैले भनेको छु नि तँलाई, मैले भनेअनुसार गर है बाबु। अहिले अलि अप्ठ्यारो स्थिति छ घरमा पनि, यहाँ के के गर्ने कसो गर्ने, मैले जे जे भनेको छु त्यही त्यही अनुसार गर, अरू कुरा मलाई थाहा छैन।
अन्त यी आफ्नो ढङ्गले गर्दा यस्तो हुन्छ, ठिक छ ल, अब तैँले भने मान्छु, भयो। अब
हुनु पऱ्यो नि अब।
के फोन गरेँ फेरि यहाँ?
एपीले भने रहेछ।
उठा नि त, उठा उठा, के भन्ने
उठाएर के गर्नु अहिले? ओ दाइ तिमीले कस्तो हँस्यौ नि भनिदिन्छ अनि रिस उठ्यो बेलामा।
ए उठा नि उठा।
अँ सरापे दाजु होइन, तपाईँको लागि यहाँ खुसीको खबर छ कि।
खुसीको खबर के?
तपाईँ अहिले यहाँ तुरुन्तै हेमादिदीलाई लिन जानुभयो भने चाहिँ होइन, हेमादिदी तत्काल घर फर्किनुहुन्छ अरे क्या मेरो दाइ।
हावा कुरा चाहिँ नगर है मुला, तैँले कसरी चाल पाइस्, कसरी थाहा पाइस्?
तपाईँलाई पनि लास्ट हँसाउने कि खन्टे दाइ र हेमा दिदीले कुरो गरेको सुनेको हो कि मैले चाहिँ होइन।
हेमा र खन्टे घर जाने कुरा गरेर तैँले सुने?
मैले तपाईँलाई यति भन्न फोन गरेको, अहिले चाहिँ टाटा बाई बाई ओके।
के हो?
के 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 भन्यो, के भन्यो?
उहाँ खन्टेले हेमालाई अब घर जानुपर्छ, यसरी यहाँ माइतीमा बसेर हुँदैन, घर जाऊ भन्नु उहाँ सम्झाइरहेको छ अरे। हो अहिले इसी वक्त म लिन गएँ भने हेमा तुरुन्त आउन सक्छिन्।
ए आउन खोज्या भए त अब लिएर आइज नि त, भइगयो त। अनि
हो
तैँले चाहियो नि त्यही होइन, जा लिएर।
ल म अहिले इसी वक्त गएर इसी वक्तै लिएर आउँछु है त।
अब सरापे दाइ यहाँ दौडेर आइपुग्छन् तपाईँलाई लिन।
त्यही त बहिनी, यति कुरो मिलिसकेपछि सरापे ज्वाइँ नआउला नि त। बरु यसो गर्न, यी भिनाजु काठौँडा भन्नाले दुनियाँभरका मेला ल्याछन्, मलाई त कामै गराएर मार्छन् भन्ने पो डर भयो। सरापे ज्वाइँ आएपछि 2-4 दिन म तेरै घरतिर बस्छु है।
ल के ल, सरापेलाई त आउन दे।
हुन्छ हुन्छ बुढो, तिमीले भने जस्तै गरौँला। तिमी चाहिँ अलिक छिटै आऊ न। ल ल हस्।
के कुरा गर्नुभएको आन्टी?
के कुरा गर्नु नि नानी, रोपाइँको बारेमा कुरा गरे नि, त्यसै छ खेत बाँझै, त्यही खेतालाहरूको रोपाइँको बारेमा कुरा गरे नि।
ए
अनि नानी तिमीले चाहिँ के सोच्यौ त? केही भयो त मैले भनेको कुरामा?
हुन्छ हुन्छ आन्टी, अहिले चाहिँ नहोला, म अहिले हल्का बिजी छु, केही समयपछि चाहिँ हुन्छ।
तिमी हाम्रो घर अनि आमा पाहुनालाई यसो तातो चिसो चिया कफी खुवाउनु पर्छ नि, कहाँ त्यतिकै राखेको?
लु भयो भयो, म केही पनि खाँदिनँ। ल आन्टी, यो कुरा चाहिँ कसैलाई पनि नभन्नु है, अहिले चाहिँ म गएँ।
ल ल नानी, म भन्दिनँ।
कसैलाई पनि नभन्नु। आमा आमा खास कुरो के हो? उनले मलाई मन पराउँछिन् कि क्या हो?
काहीँ नपार तँलाई मन पराउँदी हुन्, त्यति राम्री छिन्, तँ जस्तालाई मन पराउँछिन्।
अनि कुरो के हो त?
केही पनि होइन, तँलाई भन्न मिल्दैन। बरु सुन, भोलि र पर्सि खेत रोप्नु छ, बाउको फोन आएको थियो, खेतालाहरू खोजेर रेडी गर छिटो।
आलु म मरे पनि सक्दिनँ भो। अब जब एउटा केटीले के भनी भनेर भन्न चाहिँ नहुने, अनि मैले खेताला खोज्ने रोपाइँ गरिदिने सबै त मेरो जिम्मामा हुनुपर्ने होइन, सक्दैन मैले।
मैले भने जस्तो गर्छ, बाउले भने त हो नि।
बाउले भने नि हजुरबाउले भने नि गर्दिनँ म। बाउकै फोन आएछ। हजुर बाउ ढोक गरे। ल के बाउ, ल ल ल,
अब त गर्छस् होला नि, बाउले भने जस्तो मान्छस् होला नि। जा खेताला खोज्न।
अब मान्नै पर्यो नि। अब बाउले भनेर मात्रै हो है, म तिमीले भने भए चाहिँ मरिजाउँ खेताला खोज्दैन थियो, खोज्नै पर्यो।
ती पनौती बुढाको कुरै नगर, अब जति सम्झाए पनि लाग्ने होइन, हामीलाई पेलेको पेले पेलेको।
हेमा ल उता फर्किन्छन् त। हेर हेमा, आज म तिमीलाई कुनै कुराहरू नघुमाइकन सिधै प्रस्ताव गर्न चाहन्छु। प्लिज तिमी मेरो घर हिँड। मुन्टो बटार थियौ त, मसँग घर जान मन छैन तिमीलाई?
हेत्तेरिका बहिनी के टोलाएर बस्यो कि? अब ज्वाइँ आफै लिन आइसकेपछि जानु परेन। अब त यो घरमा बस्दा तँलाई पनि राम्रो भएको छैन, उता ज्वाइँ साहबलाई पनि राम्रो भएको छैन, त्यही माथि ती भिनाजु काठौँडा बान्नको किचकिच। यही मौका हो ज्वाइँसँग गर्दा।
अब जान त हुन्थ्यो नि, यिनको बेहोरा देख्दा जानै मन लाग्दैन नि, घरि के गर्छन् घरि के गर्छन्।
ए जान मन छैन तिमीलाई? ठिकै छ। अब जेठान साहब, अब बहिनीलाई नै जान मन छैन भने मैले कर गरेर हुँदैन, बलजबस्ती हुने कुरो होइन यो। ठिक छ, म लिन आएको थिएँ, अहिले गएँ।
हेत्तेरिका ज्वाइँ साहब कहाँ जाने कुरो गरेको? बहिनी जान्छ के, यसले जान मानिन भने यसलाई आफै लिएर तपाईँका घरमा पुऱ्याएर बरु 4-5 दिन म त्यहीँ बस्ला, घन्टा खलास पारेर।
होइन है खन्टे, कहाँ उतै बसौँला अब भनिरह भने यहाँ गाउँमा अचल मेलापात धेरै गर्नुपर्ने छ, ठाउँ ठाउँमा मेला जानुपर्ने काम आएको छ, त्यही भएर यताउता कहीँ जाने कुरा नगर है। अब सरापे सारू भाइ पनि घरमा आइसकेपछि पक्कै पनि हेमाशालीलाई लिन आउनुभयो होला। यस्तो कामकाजकी बेला लग्ने कुरा नगर्नु होला है, यहाँ घरमा धेरै काम छ। साली तिमी पनि कहीँ जाने होइन नि त्यहाँ।
होइन ओसार्दै तपाईँ चाहिँ कस्तो खालको मान्छे हो, जति बेला नि तपाईँ यस्तै बेलामा आएर भाँजो हाल्नुपर्छ। मलाई अर्को कुरो थाहा छैन, हेमालाई म सिधै लिन आएको, म त लिएरै जाने हो।
हो भिनाजु, सरापु लिन आएको बेला म त घर जान्छु है, आफ्नो घरबार बिगार्नु भएन के रे।
त्यही त भिनाजु, अब ज्वाइँ साहब घरै बहिनीलाई लिन आइसकेपछि अब पठाउनै पर्यो। त्यति मात्र हो र ज्वाइँ साहबले के भन्दैका छन्, बहिनीसँगै मलाई पनि जानु पर्यो जेठान भन्दैका छन्। 8-10 दिनका लागि म पनि उतै जाने हो, घन्टा खलास पारेर। फेरि म नगएर बहिनी जान्न नि, तैँले जसरी पनि हो भन्नु पर्यो, फेरि बहिनी लान पाइन्न, घन्टा खलास पारेर।
त्यस्ता कुरा नगर है खन्ट्या, गए पनि साली मात्रै जान्छन्। तैँले आफ्नो घरनो कामकाज कति धेरै सघाउनु छ, अर्मा पर्मा छ, मेलापात गर्नु छ, तैँले त मसँग एकदम सपोर्ट गर्नुपर्ने छ यहाँ घरमा बसेर।
ल अब भिनाजु, मेला पनि आफै गर, पात पनि आफै गर। अब बहिनीको घरभन्दा ठुलो मेरा लागि अरू केही पनि छैन, म जसरी पनि जाने हो कि नै ज्वाइँ साहब?
हो।
ज्वाइँ साहबले भनिसके म जसरी पनि जाने हो, यहाँ मलाई कचकच।
यो खन्ट्या पनि कुरै बुझ्दैन भने। ए सरापे सारू भाइ, एउटा सल्लाह गर्नु पर्यो क्या। अब गए पनि तपाईँले हेमालाई मात्रै लिएर जानुहोस्, यो खन्ट्यालाई अहिले चाहिने तिमीले पनि नजा दाइ भनेर भन्नु पर्यो के। यहाँ घरमा मग्न चाहिने कति धेरै काममा सघाउनु छ, खन्ट्या भन भने त म एक्लैले कति धेरै काम भ्याउन सक्छु र सक्दिनँ नि त। त्यसले गर्दा अहिलेलाई बरु तपाईँहरू दुईजना यतैबाट गइहाल्नुहोस्, म खन्ट्यालाई छेक्छु, त्यसलाई सम्झाउँछु के।
ल ल अब सम्झाउनु है, सम्झाउनु।
कोही नि, अब हामीले चाहिँ के भन्नु, अब तपाईँहरूको घरको मामलो मैले चाहिँ जबरजस्ती गर्ने कुरो भएन।
ल ल राम्रोसँग जानुहोस् है।
सकभर छेक्नु है, सकभर आउनु नदिनु, आउनु खोज्यो भने खुट्टै भाँची पनि हुन्छ।
ल ल राम्रोसँग जाऊ है त साली।
सामानहरू केही लान्छ
छैन उतै छ।
ल ल ल पक्ष पक्षमा आउँदै गर नि फेरि।
ल ल भिनाजु, फेरि दाइलाई धेरै नकराउनु नि, सम्झाएर राख्नु।
ल ल सरापे सारू भाइ, सालीलाई राम्रोसँग लिएर जानु है। खन्ट्या चाहिँ यहाँ जाँदैन नि, घरमा यहाँ कति धेरै मेला छ, मकन यहाँ साथ सबर गर्नु पर्यो नि, दिनका दिन काम छ यहाँ खन्ट्याको।
गरे तिमीलाई साथ सपोर्ट, म पनि जान्छु बहिनी र ज्वाइँसँग। यस्ता रात दिन काम चलाउने मेरो खानदान कस्तो, आजसम्म यस्ता काम गरेको छैन।
त्यस्तो नभन्न खन्ट्या, यहाँ घरनु मेला कति धेरै छ, त्यही माथि पनि यो असार र साउनमा दुनियाँ गाउँमा धेरै काम गर्नुपर्छ क्या हामीले। त्यही भएर यहीँ बस, मिठो मसिनो खालास, यहीँ साला भेनाले काम गराउला क्या बाबु, सालीका घरमा जान हुन्न अहिले।
मलाई सब थाहा छ, दुनियाँका मेला लिएर मलाई पेलान गर्नलाई होला, म त कामै गर्न सक्दैन भिनाजु, कस्तो कमजोर छु, बिरामी छु, बच्चै छु, यस्ता मान्छेलाई काम गराएर हुन्छ?
त त कुरा बुझ्ने मान्छे भएन, कस्तो अबुझ कुरा गर्छस् भने। यहाँ घरमा बस्न छोडेर कोही छोरी चेलिया घर गइकन बस्छन् त। यस्तो बेला उहाँ गएपछि नराम्रो मान्दैनन्, यहाँ कति धेरै काम छ, उल्टा उल्टा कुरा नगर न बाबु।
अझ के भने बहिनी कहाँ जान्छु भन्दाखेरि मलाई कराउने, एक जान्छु, दुई जान्छु, तिन जान्छु, साउन र यो असार नसकेसम्म यही घरमा म पाइलो पनि टेक्दैन।
ओए नहुन् नहुन्, यता काम के बेला फुइया तेरो चट्का मड्काइ भइजा जस्तोलाई लामिनारी तेर्सी गरेर लाउन आउने नि।
छोडा भन्न मलाई यहाँ छोडा।
यहाँ घरमा बसिकन काम सघाउला भने त अझ लाज पछारो गए छैन सालीसँग, हुइको हुइ बस्यास्, फर्केर नआस्।
ल अब धेरै नसरा पाए भिनाजु, तम्रा यो खोपडामा बस्नुभन्दा बरु म बहिनीको घरमा बस्छु टखलास पारेर। एक तम्रा घरमा फर्केर पनि आउनु म।
तँलाई अबदेखि मैले मेरा घरमा बास पनि दिन्न, तेरो खाँचो पनि देख्नु नपरोस्।
के तन्की तन्की हेरेको भनेको राम्रै पैसा फिर्ता दिन आएको छ त। यसले 5 गिलास अस्ति लगेको थियो, ल मेरो चाहिँ
आधी भाँडो हालेर 5 गिलास भन्छु, आफूले झुसी झुसी दिएको छु। कस्ता कस्ता हुन्छ,
कति साह्रो लोभ गरेको होला है। छ्या,
लोभ त हुन्छ त। अनि अरे यहाँ भुइँमा छरेर। अनि साँच्ची यो चामलको त कुरो त्यही हो, बरु मेला चाहिँ आउनु पऱ्यो क्या, दले आउँदैन।
अब खै दले गएको नि थुप्रै दिन भइसक्यो घर आउने कुरै गर्दैन।
ओहो, अब यहाँ आफ्नो रोपाइँ गर्नु परेको छ, खेताला छैनन्, को को कता को को कता बिजी छन्। यसो आइदिएदेखि हामी पनि त तिमीहरूको परमा तिर्न आउँथ्यौँ क्यारे। अब तिमीहरूलाई के हो,
अब हामीले पनि पर्व तिर्नु हुन्थ्यो नि, अब सबैजनाले बोलाएको छ, कसकोमा मात्र जाने हो, त्यही भएर म त भ्याउँदिनँ, अर्को पालि आउँला।
ल है तिमीहरूले कहिले चाहिँ हातहरू ल जेसुकै गर जेसुकै गर, मलाई थाहा ल जाऊ जेसुकै गर।
ल गएको है, पछि कुरा गरौँ ल।
अब यहाँ चामल छरिदियो, मलाई टेन्सन पारिदियो, हिँड्यो, अब के भन्नु।
हतार भयो कि केही ठिक पार्नु पाएन, घोडाहरू टक्क परेर फुलमालाले स्वागत गरेर भित्र जानु पायो कस्तो
ए राम, के हो हेमालाई घरमै ल्याएको होस् नि, के घर मात्र देखाउन ल्याएको?
होइन? तिमीलाई फुटी आँखाले के देख्यौ त? एउटा हुन्छ नि देखाउने ल्याएको घरमा ल्याएको अरे, आफ्नो घरमा ल्याएको कहाँ लान्छु त मैले आफ्नो हेमालाई घरै ल्याएको हुन्छ नि। बोल्दा बोल्दै यहाँ फकाइ फुलेको स्वास्नी घर ल्याएको कहाँ ल्याएको भने बिचमा गरेर
ल ल धेरै फुर्ती लाउनु पर्दैन, तेरी स्वास्नी 2 दिनभन्दा बस्दैन, अझ बढी चाँडो हुँदो रहेछ।
अलक्षिणी घोप्टिने सँगार्ने बल्ल बल्ल मान्छेले गर्ला त अलक्षिणी लाएर मरेछ घोप्टेले।
हेत्तेरिका ज्वाइँ साहब, कहाँ यो अलक्षिणीको अनुहार परेको आइमासँग बोलिरहे?
तेरिका छोड्दे यस्तै कुरो मजा छैन। यी अलक्षिणी लाएर के भयो त? ऊ पानी पऱ्यो, मेरो हेमाले लिएर आउँदा पानी पऱ्यो भनेको साइड परेको। हे भगवान्, अब आइन्दा हेमालाई फिर्ता लान्नु पर्छ।
नमस्ते।
नमस्ते। ए भनेपछि सबै पो आइयो त,
तिमी पनि बसेन हो?
अनि ठिक छ
बुहारी लिएर आइज बाबु भनेको बुहारीको दाइ समेत उठाएर ल्याएको है। तर पनि ठिक गरी, एकदम ठिक गरिस्।
देख्नुभयो त ज्वाइँ साहब, देखिस् त बहिनी, तिमीहरू मलाई यहाँ ल्याउन आनाकानी गर्थ्यौ। ऊ ठेउके दाइले त म आउँछ भनेर कति खुसी भएको, खुसी मात्रै हो र, भात पकाउने थालिसके।
ठिक छ ठिक छ, एकदम खन्टे आएको म एकदम खुसी छु है ल। साँच्ची कति दिन जति बस्ने गरी आइयो त खन्टे बाबु?
अब बस्ने कुरो हो र, 10 दिनलाई बस्ने भनेर आएको, तिमीले यसै गरी माया गरेपछि म त 2-3 महिना पनि यहीँ बस्ने सक्छु, घन्टा खलास पारेर।
हो त हो। अब खन्टे जेठा नि उहाँ घरबाटै बिदाबारी भइवरी एक महिनालाई भनेर आएका हुन्, तर एक महिना मात्रै होइन 3-4 महिनालाई नै ढुक्क हुँदा हुन्छ।
ए 4 महिनै बस्ने हो? त्यसमा एकछिन है, म एउटा फोन गरिहाल्छु। हेलो, ए सुन्नु त दाइ, तपाईँकोमा दुईवटा खेताला भनेको थिएँ मैले, अब 4वटा खेताला आउने भयो है हामी। अँ एउटा रोपार, 3जना चाहिँ लाठे। ए अँ त्यो चाहिँ हामी तपाईँ कहाँ पऱ्यो नि, अन्त पऱ्यो नि, अब 1-2 महिनालाई हामीलाई आनन्द छ। 5जना त कहाँ हुनु दाइ, अब 4जना छौँ जम्मा। अब
ए यहाँ सुन त, कुलबाहरू पनि उहाँ घरमा एक्लै छन्, उनी पनि आउन सक्छन्, 5जना आउँछन् भन्दैन।
ए हो र, ए 5जना नि मिल्न नि सक्ने भयो, त्यही पनि ठिक छ, मिले 5जना, नत्र भने 4जना भयो नि हामी आउँछौँ ल। एउटा त झन् लाठे, काहीँ नभएको लाठे काम गर्ने केटो छ। ल ल ल ल ल, अब यति भएपछि हामी चाहिँ परिवारै अहिलेको 2-3 दिनलाई मेलो छ, त्यस पछाडि अर्को 6-7 दिनलाई मेलो छ, गर्दाखेरि 12-13 दिनलाई चाहिँ लगातारै मेलो जानुपर्छ। अब हामी तयार भएर बस्नुपर्छ है त।
बहिनी।
के बहिनी भनिरह होला खन्टेले, अब बहिनीको काम भित्र गएर माम पकाउने, हामी चाहिँ खेतमा जाने, मजाले चाहिँ आली कुना गर्ने, घाँसका भारी र दाउराको भारी लिएर आउने है। ल जाउ नानी,
म पनि आउनुपर्छ।
अब काममा जाने हो हामी अब, होइन त।
ओ फुलबहादुर, म ठ्याक्कै तपाईँकै घरतिर जान लागेको थिएँ कि बाटोमै भेट भयो नि त।
किन जान लाग्थेस् मेरा घर त?
हेत्तेरी, कस्तो किन जान ला भने क्या, अब असार मासमा तिम्रो घरमा किन जान्छन्? भोलि हाम्रोमा रोपाइन्छ भोलि र पर्सि, त्यसको लागि खेताला भन्न जान लागेको होइन। त्यो घरमा भएका दुई तिनजना जो जो छन् नि सबैजना खेताला आउनु पर्यो है हाम्रोमा।
अह, भन्न त भनिस् कागे, भोलि र पर्सि त मैले भ्याउँदिन्न नि, किनभने अन्त मेला बोलिसकेको छु, त्यहाँ जानै पर्ने छ। त्यही माथि पनि खन्ट्या र साली चाहिँ यहाँ घरमा छैनन्, काम गर्दैनन्, नभ्याइने भयो कागे यसपालि त।
तेरी यो अन्त मेला बोलेको छु भनेर बाना नगर न। अब अन्त मेला गएर के पाउँछ? हाम्रो बाउले कम्ता गुण लाछन्, हाम्रो बाउ त सही छैन, थाहा छैन होइन। खुरुक्क त्यो अन्तको मेला क्यान्सल गर्ने, हाम्रोमा आउने है।
त्यसो नभन्न कागे, मैले अन्त बोलिसकेको, त्यहाँ जानै पर्छ क्या, मेरो खाँचो छ। त्यही माथि पनि खन्ट्या र साली घरमा छैनन्, मिल्दैन भनेपछि कुरै सकियो नि, कहाँ त्यस्तो हुन्छ?
ओ मिल्दैन भनेर हिँडेका थिएँ, अनि बाउले पनि मलाई चाहिने नचाहिने कुराको जिम्मा दिन्छन्। अब मैले यो कसरी खेताला खोज्ने होला त यार।
गोठमा पनि पानी सकिएर यही बेला हैरान फेरि छिर्दैन त।
भाउजू के छ हालखबर, ठिक छ नि?
ठिक छ,
ए ल चिया खाइयो होला है।
खाइसक्यो।
भाउजूलाई एउटा सानो कुरा भनौँ भनेर पो आएको हो म त।
के काम थियो भन्?
के काम थियो भने भाउजू, अब भोलि र पर्सि चाहिँ रोपाइँ छ हाम्रोमा होइन। अब भर्साक मिल्छ भने दाजु भाउजू नै दुईजनै आउनु पर्यो, होइन भने भाउजू मात्रै भए पनि अनिवार्य आउनु पर्यो भोलि र पर्सि। म त खेताला भन्न पो आएको त तपाईँलाई।
दाइ त घरमा छैन, थाहा छँदैछ। अब म पनि आउनुहुन्थ्यो, फेरि मैले अरू ठाउँमा बोलिसकेँ, त्यही भएर म त आउन पाउँदिनँ हो काके।
ए तेरी भाउजू, अब चाहिने मान्छे आफूलाई मर्दा पर्दा काम लाग्ने मान्छे कहाँ चाहिँ मेला आउनु छैन। जो पाए त्यही ऐरे गैरे नद्दु खैरे काम नलाग्ने भिखारीहरू कहाँ चाहिँ मेला गरेर हुन्छ? के खुवाउँछन्? मिठो चोखो खुवाउँछन्? हाम्रोमा त मिठो कुखुरा काटेर खुवाउने विचार छ, पैसा पनि राम्रो आउँछ है, विचार गर्नु।
अब बोलेको ठाउँमा मैले कुरा फेर्न मिल्दैन काके, म योपालि आउँदिनँ, बरु अर्को पालि चाहिँ पक्कै आउँछु त्यहाँबाट।
प्रिय मेरी हेमा, गल्ती भयो केमा,
हेमा ल चिया समात त।
गल्ती भयो केमा,
हेर्न रिसाकी पो छिन् त, झन् रिसाभन्दा आफू चिया बनाएर लिएर आएको छु।
तिमी नै।
यस्तो धेरै चाहिँ किन रिसायो क्या मसँग?
किन रिसाउनु नि? तिम्रो घर त म दिन रात काम गर्न मेलापात जान ल्याएको होइन मलाई।
हुन्छ, त्यसको लागि मात्र लिएर आउँछ मैले। त्यो त संयोगले अब पऱ्यो त। त्यस्तो कुरोमा सानो कुरोमा रिसाउनु हुँदैन क्या। अब अहिले अब असारको बेला छ, अलिअलि यसो मेला अर्ब पर्व त गर्नु पऱ्यो नि।
उहाँ भिनाजुले काम अराउँदा त मैले नङ भाँचिन्छ भनेर काम गरिनँ, भिनाजुले ल ठिक छ नि त भनेर नि अराउनु भएन। यहाँ आफ्नो बुढा भनाउँदोले चाहिँ दिन रात काम अराउने।
सकेसम्म तिमीलाई म काम लाउन खोज्दिनँ, त्यही पनि अब परिस्थिति त्यस्तै आयो भने मात्रै अलिअलि काम लाउने हो। अब त्यो काम गर्दाखेरि तिम्रो हातका नङसङ भाँच्यो ओऱ्यो भने म छैन, म तिमीलाई ब्युटी पार्लरमा लगेर तिमीलाई नङ के पाउँछ र नि त्यो लामो लामो नङ हाल्नु, यति लामो लामो नङ हालिदिएर तिम्रो कपाल रङ्गाइदिएर अनुहार चम्काएर उल्टा गरिदिन्छु। मलाई के जाने?
अह तल बिउ काट्न बोलाइरहेछन्, अब ढिला जाउँ भने खेताला पहिल्यै आउलान् भन्ने डर, खेताला भन्दा पहिल्यै गएर बिउ काटिदिएर आउनु पर्यो, अन्त पनि जानु छ।
है के हो के हो के बाउ, म त केही बुझ्न सक्दिनँ। अर्म पर्म गर्ने भन्छन्, झन् पैसा दिउँला भने मान्दै मान्दैनन्, जे गरे पनि ज्यान जाला खेताला नआउलान् जस्तो भयो गाँठे। हेत्तेरी। ल ल ल ल, अब म त्यसो हो भने बाउको अर्डरै छ भने त म जसरी हुन्छ म मेरो तरिकाले टिडिक लाएर भए नि म्यानेज गर्छु है त। ल ल ल ल ल ल ल, ढुक्क हुनु ल बाउ ल। ओए के हान्ने गोरु जस्तो यसो गरेर हिँडेको, ल त मसँग तुरुन्तै हिँडिहाल्छ कान्छा।
तपाईँले पनि लास्ट हँसाउने क्या दाइ, के म तपाईँले भने बित्तिकै हिँडिहाल्ने हो र भने? म यस्तो रक्स बिजी भइरहने मान्छे अनि कहाँ जाने भने के?
अहिले गाला साला रङ्गिनी गरिदिएर फलाना घुमाइदिन्छु। अनि बिजी मान्छे भन्छ, मान्छेले खेताला नपाएर यहाँ कत्रो तनाव छ, तँलाई फेरि म गोरु बनाएर जोत्नु नपरोस् नि, विचार गरे। मैले भनेको ठाउँमा खुर्को हिँड
अब तपाईँले भनेपछि त जानै पर्ने हो न।
ल, जानै पर्यो नि होइन होइन।
दाइ, ओ दाइ, खेताला चाहियो भने होइन, कुरो गर्नु न यसो मिलाएर।
ओहो खेताला है, मलाई साँच्चै खेताला पो चाहियो त। यति राम्रो मान्छे मैले खेताला पाउने हो भने त म त रोपाइँ मात्रै होइन च्यानाकुटी पारेर घरभित्र भित्राइदिन्थेँ नि होइन।
ओ हेलो, के बोलेको?
के बोला नि, मैले त चालै पाइनँ, म त बिर्सिहाल्छु है। खासमा कुरो के भने नि, हाम्रो भोलि र पर्सि चाहिँ रोपाइँ छ कि, अनि त्यो रोपाइँमा केटी मान्छे खेताला एकजना मरे भुत्ते भाङ कहीँ पनि पाइएन। हजुरले हाम्रो त्यो रोपारको भूमिका एकदम निर्वाह गरेर हामीलाई ठुलो गुण लगाइदिनु प्रभु। ल्याउन हजुर।
म कहाँ रोपाइँ गर्न जान्छु त अनि? म आफ्नो घरको बाहेक अरूको घरको म केही गर्न पनि जाँदिनँ। के के भन्छन् के के भन्छन् वाइ या।
ए हाम्रो पैसाको कुरो भन्न, पैसाको कुरो के
पैसा आउँछ पैसा।
पैसा सैसा जेसुकै होस्, मलाई पैसाको मतलब भएन। तिमीहरूको काम तिमीहरू आफै गर।
जे होस् केटी चाहिँ ठिक छ है, पैसा बिक्ने खालको होइन, पैसाले मरिगयो किन्न सकिन्न। मायाले पट्याउनु सक्यो भने पट्यो, नत्र भयो भने दायाँ बायाँ नो चान्स होइन।
तपाईँलाई पनि लास्ट हँसाउने के दाइ, कस्तो पट्टी भने के तपाईँले, ऊ हामीले खेताला खोज्नु परेन भने। हिँड्नु हिँड्नु।
ओहो खेताला पो खोज्नु पर्यो है।
यस यस।
छुपुमा छुपु हिलोमा धान रोपेर छोड्यौँला, लगाई कुलो बनाई पानी आएर गडौँला।
ल बाटो गरे ठुल्दाई, ए मेरो काम सक्यो, बिउ सिउ काटेर सब ल्याइदिएको छु। अब म जान्छु, अब जान त होला।
ठिक्क टाइममा ल्याउनु भयो, यहाँ पनि चाहिने बेला त्यो
ल फाल फाल, यता यता पर फाल भार्ला यहाँ।
लौ।
यता।
ओहो के देख्नु पर्यो मैले, यो खन्ट्याले पनि यहाँ छुपु र छुपु हिलामा धान पो रोप्ने तयारी गर्दै रहेछ त। एक बार च्याउका चोलामा खुब भिनाजु यो हिलामा म छुन्न, म काम गर्दिन्न भनेर मरिरहेको थियो त। अहिले त यहाँ आएर मजाले हिलामा सुतिरहेको रहेछ छैन, ठिक्क भयो, बडा राम्रो काम पाएछ यसले।
चुप लाग काठोडा भन्ने भिनाजु, असाढका महिना काम नगरेर खान पाइन्छ? यो भनेको त हामी किसानहरूले गर्नै पर्ने काम हो, अनि हामीले नगरेर कसले गर्छ? आज नगरे कहिले गर्छ? खालि फोकटमा।
बडो राम्रो काम पाएछस्, ठिक्क भयो तकना। लौ हेमाशाली पनि पो यहाँ खेत रोप्दै रहेछन्। अह कति न घरमा काम गर्दिन्न भिनाजु भनेर भनिरहेको थिइन् त, अहिले त यिनलाई ठिक्क भएछ।
ओए मरेको अड्छ नि घोप्टे सङ्घारे, मुख सम्हालेर बोल। बढ्ता कराउनु होइन, अहिले त्यहाँ धेर बढ्ता करायो भने तिमीलाई त्यहाँ म खेतका बिचमा लगेर खाल्टो खन त्यहाँ पुरेर तिमीलाई पुरेको माथि धान रोपेर एकैचोटि कार्तिकमा धान पाक्छ, अनि धान काटेर तिमीलाई खनेर तिमीलाई अस्ति पन्ध्र निकाल्नु पर्ला। मैले लड्छ त मेरो बुढीले, मैले अरा काम नगरेको तैँले अरा काम गर्छु।
तेरो चटका पड्काइ गई जस्तो न खाल्टा डुमडारामा चेट्न हुने नि उल्टो मोक्न पो सराप्दो रहेछ। हे उहाँ मेरी सालीले घरमा काम गर नि त साली मेला जाऊ भनेर चाँजो लाउँदाखेरि म त काम गर्दिन्न भिनाजु, मेरो त चाहिँ नङ भाँचिन्छ भनेर खुब नक्कल गरिरहेको थिइन् त। त्यही भएर पो यहाँ धान रोपी देखेर उडाएको त।
तपाईँ धेरै नकराउने है भिनाजु, अनि घर आएपछि काम गर्नु परेन त। अब सरापुले अर्को नङ राखिदिन्छु भने खन्ने।
त्यही त झन् उसको नङ भाँच्यो भने एक बित्ताको नङ हालिदिन्छु भनेर मैले वचनबद्धै गरिसकेको छु। बाटो कुरा जाऊ तिमी बस्नु पर्छ यहाँ।
ए कति गल्फती गरे तपाईँहरू, खुरुखुरु काम गर, हल्ला नगरेर बस।
अह ठेउके अन्तरात्माको धन्यसभाबाट तकना धन्यवाद छ है, बडा राम्रो काम दिन्छस् मेरा साला साललाई, अलि राम्रोसँग दलाई दलाई काममा लगास् है।
जा जा, धेरै करार बस्नु पर्दैन।
तपाईँहरू खुरुखुरु काम गर्नु, यत्रो बाँकी छ काम, यत्रो बाँकी छ।
ए काम गर न तिमीहरू।
त्यसले पनि काम चाहिँ गजब गरे, यिनलाई राम्रोसँग काम लगा है ठेउके, यिनी मेरा साला साललाई एकछिन बस्नु नदिनु, म गएँ।
रोपा रोपा।
त्यो त मलाई थाहा छ नि कति गर्नुपर्छ भने। ए गर खन्टे घर काम गर।
भिनाजु, हेमा कहाँ छिन्? हेमालाई एकछिन बोलाइदिनु त।
आफै फोन गरिकन सोध न कहाँ गएछन् के गरेछन्, मकन के थाहा साली।
त्यसो भए खन्टे त घरमा होला नि, खन्टेलाई बोलाइदिनु न त।
खन्टेको बारेमा र हेमाको बारेमा मकन नसोध है नानी, कहाँ गएका हुन्, कता छन्, के छन् आफै खोज। मान्छेलाई टेन्सन भयो बेला दुनियाँ सोध्दो रहेछन्। बरु तिम्रो के के काम छ आफ्नो काम गर।
होइन है भिनाजु, तपाईँलाई सन्चो छैन क्या हो? तपाईँ त यसरी बोल्ने मान्छे त होइन। सन्चो छैन भने बरु म हस्पिटल लाने सहयोग चाहिँ गर्छु है।
मान्छेलाई यहाँ टेन्सन भयो बेला तिमी धेरै नकराऊ त, आफ्नो काम के छ जाऊ गुरुका।
हेलो, के हो आइमै केटाकेटी देख्नै हुँदैन, थर्काइहाल्ने, जे पाइ त्यही भनिहाल्ने। मैले राम्रो मुखले भन्दैछु, अरूलाई जे भने पनि यो गाउँमा मलाई केही फरक पर्दैन, तर कोही कोही मान्छेलाई चाहिँ केही भन्ने होइन फेरि। हजुर जान सक्नुहुन्छ। यो मान्छे यस्तै हो क्या, अलिकति अर्क जस्तो, पागल जस्तो, खुस्किया जस्तो दिमागले काम गर्दैन घरिघरि। हजुर जानु सक्नुहुन्छ, यसलाई म सम्हाल्छु। हजुर हजुर हजुर, सरी सरी सरी।
अहिले हामी फेरि भेट्नुपर्छ है।
ओइ मेरा आँखा बलमाटामा जाने नि मकना खिन्ची गर्छस्।
खास कुरो के भने नि कुलबहादुर दाइ, म बेला बेलामा अघि तपाईँलाई खुस्किएको भने कि म नै बेला बेला खुस्किरहेको हुन्छु कि के के बोल्छु के गर्छु पत्तै पाउँदिनँ। मैले खासमा चाहिँ एउटा अर्को डिल गर्न आएको क्या, हाम्रो मेला जाने कुरो छ नि।
मेलाको कुरा तँलाई मैले कतिपल्ट भन्नु हा, तेरा मेलामा जान पाउँदिन्न, फुर्सद छैन, अन्त टाइम दिइसकेको छु भने।
ए तेरि उहाँ बाउले जसरी हुन्छ कुले नै चाहिन्छ भनेको छ। अहिले मैले एउटा स्पेसल अफर के ल्याइदिएँ भनेदेखि एक दिनको 2500, दुई दिनको 5000। ल 5000 दाम आउँछ। अनि
ए 2 दिनको 5000?
यसले बोलेको कुरा पक्का त हो नि, 5000 आउँछ नि?
कस्तो पक्का भने क्या भाउजू। अब म के धेरै बोल्नु, अस्टिनको मुखबाट सुनिसक्नु भयो त तपाईँले।
अनि
अब पैसै त्यत्रो आउँछ भने त म यता कुरो मिलाउँछु, फेरि मलाई अगाडि एडभान्स चाहिन्छ है कागे। तेरो त भर छैन हेर, बाउले भनेको भए एडभान्स पनि चाहिँदैन थियो। अब हेर कागे, मलाई त तेरो भर लाग्दैन, त्यही भएर पहिला एडभान्स चाहिन्छ मलाई।
हे तेरी भाउजू, एडभान्सको तपाईँ चिन्तै नलिनु, म अकाउन्ट पे चेक ढ्याक्कै काटिदिन्छु है। तर मेलामा चाहिँ कन्फर्म आउनु पर्यो नि भन्दैछु छु मैले। कहाँ गयो फेरि यो? ल ढुक्क भयो भाउजू, धोका दिन पाइँदैन।
अब मेरो दाइले भनेपछि पक्का हो के।
अब 5000 आउँछ भने त्यो 2000को लागि को जान्छ नि बेला? ओहो, फोन पो गर्नु पर्यो। हेलो,
होइन यहाँ त पूर्व मिज्यू पो आएर बसिरहेको छ नि त। अँ मिज्यू के हो, अनि घरबाट निकालेर बास भयो क्या हो? फेरि बोल्दैन नि, कति नै ठुलो पल्टे। अँ ठेउके भिनाजु, ठेउके भिनाजु, अँ भिनाजु दर्शन
भाग्यमानी हुनु किन हो त आज त भिनाजु भिनाजु भन्दै मुन्टे हाँस्छ, उहाँबाट निकाल्यो क्या हो धन्यमका?
कहाँ निकाल्छ नि यहाँ? म भिनाजुलाई एउटा सानो कुरा गर्न आएको नि भिनाजु।
के कुरा?
भोलि र पर्सि मेरो घरमा रोपाइन्छ, भिनाजुहरू खेताला आउनु पर्यो भन्न आएको।
ए खेताला आउनु पर्यो। अनि को कतिजना आउनु पर्ने हो?
अब भर्सक सबैजना आउनु पर्यो, घरमा भएका पाहुना पाछा ढुक्न आएकाहरू भए नि हुन्छ।
आउन त आउनुहुन्थ्यो, फेरि अन्त पनि बोलिसकेको छु आउँछु भनेर, के गर्ने होला त?
ए तेरिका भिनाजु, अब अरू कहाँ बोलिसकेँ भनेर नभन्नु न। बाउले उहाँ मेरो भरपर्दो मान्छे भनेको चाहिँ ठेउके हो। ठेउके भयो भनेदेखि मेला कति चाँडो सर्छ भनेर तपाईँको भर परेको छ, बाउले कति धेरै विश्वास गरेका छन्। अब तपाईँले घरमा भएका यी जम्मै लिएर आउनु पर्यो, पैसा पनि राम्रो आउँछ क्या भिनाजु। 2500 दिनको 2500 दिन्छ। अब बाउले यसपालि खुला हेर्दैले दिने भएको छ नि त 2500।
2500
ठ्याउके दाइ, 2500 दिने भए त म त आफ्नै घरबाट जान्छु हौ खेताला।
भिसाले भाउन्न हुन्छु म, कस्तो मेरै घरबाट जान्छु भनिरह भने त्यो पैसामा लोभिन पर्दैन क्या। 2500 भनेर मेरो घर आएर बसेपछि मैले भनेअनुसार जाने हो नि त मेला, कहाँ उताबाट जाने? 2500 त्यही पनि मैले उता हिसाबमा मिलाउने होइन कि पर्मामै मिलाउँछु। ल जा तँ जा, म मिलाउँला क्या त्यसमा है।
ल ल
ल अब काठौँडा बान्न घरि परमा भनेका छन्, कहिले बर्मा भनेका छन्, काम गराएका छन्, सक्दिनँ म त यस्ता काम साम गर्न।
यहाँ आएर बसेपछि नसकेर हुन्छ भने मेरो काममा बसेपछि त मैले गराउनु पऱ्यो नि त,
के भयो, किन रिसाएको?
के हुनु नि यता होइन है बहिनी, तेरो जेठाजु के भएको?
ल म ढुक्क भएँ त भिनाजु, पैसा आउँछ, ढुक्क भएँ त म, फेरि धोका दिन पाइँदैन नि।
पैसा चाहिँ आउनु पऱ्यो।
ल
घरमा खेतालाको सङ्ख्या बढ्या छ, यति भएपछि यही बेलामा झापझुप पुरो अन्त पनि कतै खेताला जानु छ भने यही बेलामा फोन गरेर अर्डर लिनु पर्ला जस्तो भइरहेको।
मलाई त काम त गधाको जस्तो पो गराउँछ त, आफ्नो घर काम गर्न अल्छीले भिनाजुलाई थर्काएर यहाँको यहाँ त रात दिन काम गरे गरे, फेरि अलानाको मेला फलानाको मेला भनेर मलाई त पेलाएको पेलै छ। अब एक दुई दिन त यसो आराम होला भनेको, कागे काठौँडो बान्नु आएर भर्खर मेला छ भने अब त्यहाँ पनि जानै पर्ने होला। यस्तै हो भने म त तिर आराम बस्दैन, बरु जे हुन्छ आफ्नै भिनाजुसँग बस्छु।
खुब जालास घर। अघि भिनाजुले आउने बेला के भनेर थिइस् सम्झी त?
ल अब धेरै नसरा पाए भिनाजु, तम्रा यो खोपडामा बस्नुभन्दा बरु म बहिनीको घरमा बस्छु टकलेस काटेर।
तँलाई अबदेखि मैले मेरा घरमा बास पनि दिन्न, तेरा खाँचो पनि देख्नु नपरोस्।
सम्झिस् कि अझै नि घरै जान्छस्?
खै के गर्नु के गर्नु, म त घर न घाटको पो भएँ त।
होइन के को खुसु खुसु हो यहाँ? खन्टे सुन्न, अब भोलि र पर्सि मेला जानुपर्ने भयो। त्यो बारीमा 3 भारी जति दाउरा छ, तरमा भएर ल्याउनु पऱ्यो क्या। अब बारी तिमी यसो पकाउने तुल्याउने गर, अब सरापे कता गयो ल है, रेडी भइहाल्छ।
होइन है, के हुन् तेरा घरका? म यहाँ पाहुना आयो कि काम गर्न कामदार हुन आएको? मलाई त लास्टै रिस उठिसक्यो, म त सक्दिनँ।
अब छोड्दे नि त जा अब। ए
ए भगवान्, योभन्दा त मेरै भिनाजु ठिक थिए।
ओए भोलिको लागि सबै टाकटुक मान्छे सान्छे सबै भयो नि होइन?
यस दाइ, नो टेन्सन। अब पैसा 2500 दिन्छु भनेपछि त टडाक टुडुक पडाक पुडुक सब रेडी भयो नि त दाइ।
Good good, A sorry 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 sorry, good है। म पखाइ फोन हान्छु है बाउलाई, त्यहाँ बाउलाई सुनाउनु त पऱ्यो नि त होइन?
ओके ओके,
होइन कागे, भोलिको लागि सबै खेतालाहरू तयार भयो त?
ए तेरी, मैले गरेको काम पनि त्यस्तो ऊ हुन्छ त। भोलिको लागि सब टाकटुक खेताला सेताला रोपार सोपार सब रेडी भइसक्यो, ट्र्याक्टर स्याक्टर सबै मैले एकदम रेडी गरिसकेँ क्या होइन?
यस यस।
हेलो ए बाउ, खास कुरो के भने नि भोलिको लागि मैले सबै रेडी गरिसकेँ होइन, खेताला सेताला भने रोपार सोपार सब भने पैसा बढाएर दिने भन्ने चाहिँ टेन्सन छैन। तर बुवाले के गर्नु पऱ्यो भनेदेखि अहिले मलाई 10,000 रुपियाँ चाहिँ तुरन्तै हालिदिइहाल्नु त, एडभान्स दिनु पऱ्यो नि त मान्छेहरूलाई अलिअलि पैसा होइन? ल है त ल।
होइन, खेतै नरोपिकन पहिल्यै पैसा चाहिँ किन चाहियो तँलाई?
मलाई यो सिकाएको चाहिँ मन पर्दैन क्या, झन् मान्छेले यहाँ कत्रो गरेर मिलाइरहेको छ सिकाउने अझै। खेत रोप्ने जिम्मा लिएको तपाईँले कि मैले? मैले लिएको काममा चाहिँ मलाई टाङ अडाएको मन पर्दैन भनिरहेको छु मैले।
पैसा अगाडि नै चाहियो। के भन्छ के भन्छ यो त?
जे पाए त्यही मैले भनिदिइरहेको छु राम्रोसँग।
ए तपाईँले पनि लास्ट हँसाउने भने यार।
होइन, यो केटाले गर्न खोजेको चाहिँ के रहेछ? बाउ घर नभएको बेलामा पैसा माग्छ, कमिसन खान खोजे हो कि रोपाइ नै नगरिकन पैसा चाहियो भन्छ। आज रोपाइँ गर्नु पर्यो भनेर ठिक्क पारेको, गाउँभरिका खेताला आउँछन् भन्थ्यो, अहिलेसम्म आएन। अनि यो कागे चाहिँ कहाँ हरायो होला आज?
म हराएको छैन क्या आमा, आइरहेको छु त। अब साँच्चै अनि खेतालाहरू आएन कहाँ मरेछन्?
अनि आ भए खोइ त, कोही पनि छैन नि त, धान रोप्न ढिला भएन भनेको।
होइन हो हिपी, हामीले त गाउँलेहरू सबैलाई बोलाएको त, गाउँलेहरू त आनन्द त, किन आनन्द हौ?
अब त्यही त दाइ, बोलाएकै हो। अब गाउँलेहरूले हामी लास्टै हँसाउन थालिसक्यो। अनि
त्यहाँ हँसाउने ससाउने भनेर नबस् त, खुरुक्क मान्छेलाई बोला, यहाँ रोपाइँ गर्नु पर्यो।
हो है, एकचोटि म बुझ्छु है त। फोनै उठाउँदैन नि त, काटेर पो मऱ्यो त्यो एउटाले त। फोनै अर्कोलाई गर्छु है। ए तेरि, यो कुलेले पनि पो फोन काट्यो त। म अर्कोलाई गर्छु है म।
फोन गर्नु पर्दैन बाबु, गाउँमै गर, सबै मान्छेहरूलाई बोलाएर लिएर आइज। यहाँ बाउले फोन गरेर मलाई कराकरै गरिसक्यो, रोपाइँ सक्यो कि सकेन भनेर।
ए तेरि, ल के ल आमा, ल टेन्सन नलिनु, हामी गाउँलेहरू सबै गाह्रो ग्रुप पारेर लिएर आउँछौँ। ल हिँड है केटा, जाउँ जाउँ।
कागे
हजुर आमा हजुर,
रोपारहरू खै त कता हल्लेर हिँडेको, धान रोप्न ढिला भइसक्यो, उहाँ बाउले फोन गरेर मर्न लागिसक्यो।
त्यो त बुझ्यो कि यहाँ गाउँभरि खोजेको मान्छे छैनन्, कहाँ गए गए, म पनि खोजि नै रहेको छु कि। अब टेन्सन नलिनु, यसो मासतिरतिर घरतिर हेरौँ, त्यतातिर भेटिन्छ होला क्या। तपाईँ चिन्ता नगर्नु, जसरी हुन्छ रोपाइँ त गर्ने नै हो नि त। लु हिँड्नु त हिपी आइज।
Okay okay.
ए तेरि मासतिर जानु पऱ्यो यार। ल मैले भने होइन खेतालाहरू आउँदैछन् भनेर हतार गर्छौ क्या आमा, अलिकति अगाडि नै आउने टाइम भर्खर हुँदैछ, आइरहेछन्। अनि साँच्चै उहाँलाई त मैले खबरै गराएको थिइनँ, आमाले खबर गरे।
कहाँ हामी तपाईँहरूको मेलामा आउनु लागेको हो त? हामी त हाम्रो आफ्नै मेलामा जान लागेको नि होइन काका?
हो त, गाउँभरिको मान्छे उसको मेलामा जाने भनिरहेछन्, म एक्लै कता जानु? म पनि उसैको मेलामा हिँडेँ।
ए तेरि कालु काका कस्तो धोका दिएको भने क्या, झन् मैले पैसा दिन्छु हाम्रोमा मेला जाउँ भनेको होइन, तिमी त एक नम्बरको धोकेबाज रहेछौ यार।
म एक्लै कहाँ तेरो मेला आउनु? यो नानीले सबैजना छेउका भेला भएर उनको मेला जाने भनेछन्, त्यही भएर यतातिर लागेँ म पनि। हिँड नानी।
अनि कागे मिलाउँछु भन्थिस् त, खोइ मिलाइस्?
मिलाएको त थियो कि आमा, कहाँ बिग्रियो, म अघिदेखि टेन्सनमा छु के भने पैसामा सबै मिलाइसकेको थिएँ मैले। खास कुरो के रहेछ त्यहाँ छेउकेको हामी गएर बुझौँ न आमा, ल आउनु त।
ल जाउँ जाउँ।
के हो, हिजो धन्नामा जाने भनेको थियो, आज फेरि यता उनको जाने भनेको छ, के हो?
अब कुरो त्यस्तै पर्यो के, सल्लाह गरेर जाउँला नि त।
होइन, खासमा सल्लाह चाहिँ गर्नुपर्ने के को? अब मलाई पैसामा सबैजनाले कुराकानी मिलाएर मेरो मेला आउँछु भनेर मलाई धोका दिने, अनि फेरि अहिले यो गाउँ भेला गरेर सल्लाह गर्नुपर्ने।
सल्लाह गर्न पर्ने कुरा भएपछि गर्न पर्यो नि त। अनि तैँले भन्यो भन्नेमा जान्छ नि त मेला सबैजना।
के के तैँले भने बित्तिकै लुरुक्क पऱ्यो हिँडिहाल्नु पऱ्यो के?
होइन भएको चाहिँ के त, खेताला आउलान् भनेर खेतामा कुरेर बसे कोही छैन।
त्यही त भने त, तिमीहरू सबैजनालाई झन् मैले पैसा डबल डबल दिन्छु, पैसामा कारोबार गरौँ भने होइन?
हो, यही पैसाको कारणले गर्दा हामी नआएको। हामीलाई पैसा दियो भन्दैमा अझै ठुल्ठुलो कुरा गर्ने, मेरो काम गर्न आइज भन्ने, हामी किसानलाई किन्न खोजेको होला, त्यही भएर हामी त आउँदैनौँ, बिक्दैनौँ।
त्यही त, हामी अर्म पर्म गरेर खेतीपाती चलाइरहेछौँ, वर्ष पछि तँ चाहिँ ठुलो कुरा गर्ने पैसामा। आज एक दिन किसानले धेरै पैसा दियो भनेर हेप्न खोज्ने।
लु लु भयो, त्यस्ता ठुला कुरा गर्नु पर्दैन। हामी चाहिँ यस्तो अर्म पर्म गर्न सक्दैनौँ है। हामी त पैसा दिने हो, काम लाउने हो। बाउले मलाई त्यही भनेको छ।
तिमीहरूको त्यही घमण्डले तिमीहरू एक दिन एक्लिन्छौ।
यहाँ गाउँमा कति मजाले मिलेर बसेको किसानलाई आज एक दिन आएर पैसाको लोभ देखाएर, एक दिन पैसा बढी दिया देखाएर हामीलाई भजाउन खोज्ने, हामीलाई फुटाउन खोज्ने। हेर बाबु, हामी किसान त्यसरी फुट्नेवाला छैनौँ। हामी गाउँमा आलो पालो पर्म पैँचो ऐचो पैँचो गरेर बसेको मान्छेलाई तिमीहरू एक दिन पैसा देखाएर लोभ्याउनु नखोज। हामी त्यस्तो गर्नेवाला छैनौँ, जे गर्छौ गर है त।
तँ पनि कति बुझ्ने भएको है गाँठे।
म त यस्तो कुरा
यसले यस्तो कुरा बुझिरहेको, तिमीहरू त खत्तमै रहेछौ क्या। अरू कुरो थाहा छैन, यस्तै तालो भने तिमीहरूका मेलामा चाहिँ हामी गाउँलेहरू आउँदैनौँ ल।
आउने मात्रै होइन, बहिष्कारै गर्ने, बहिष्कार हो।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति।